दिउँसो बोक्ने हँसिया हथौडा झन्डा, राति रक्तचन्दनको व्यापार गरेपछि त्यो सेवा हुन्छ?
कसले गर्यो भन्नुहोस् न।
मैले कसरी तपाईँलाई नाम भन्नु, तपाईँलाई थाहा होला नि त, तपाईँलाई थाहा होला नि त।
तपाईँ जति पनि मिडियाले आरोप लगाउनुहुन्छ भन्नुहोस् न।
आरोपको कुरा होइन, तपाईँहरूले किन उठाएको त मिडियामा प्रश्न? त्यसो भए तपाईँहरू बिग्रिनु भयो, तपाईँहरू खाली खुट्टा आएर आज गगनचुम्बी महल बढाउनु हो, तपाईँहरूको आरोप होइन।
अनि रक्तचन्दनका ठिक छ, रक्तचन्दनका व्यापारी भनिरहँदा को को हुन् भन्नुहोस् न। तपाईँ चाहिँ किन
को को हुन् भन्ने कुरा त त्यो त तपाईँहरूले पत्ता लगाउनुहोस् न, तपाईँहरूको काम के हो? मैले भन्दै हिँडेपछि तपाईँहरूको कामै सकियो त।
तपाईँ चाहिँ बोल्दै हिँड्ने त्यसो भए
जे होस्, हात्ती छाप चप्पल पड्काएर आएको नेताहरूको आज 5 तले बिल्डिङ भयो, कसरी छानबिन गर्नुहोस् न, तपाईँहरू पत्ता लगाउनुहोस्, बाहिर निकाल्नुहोस्। तपाईँहरू त पत्रकार हो नि, होइन? रक्तचन्दनको त एउटा उदाहरण मात्रै हो, यहाँ भएको छैन के? यहाँ राजनीतिको रोटी सेकाउने नाममा राजनीति गरेर पढ्नुहोस्, राजनीति गरेर आफ्नै नागरिकलाई तपाईँको शरणार्थी बनाएर बेच्ने पनि त छ यो देशमा।
तपाईँ माओवादीको इमान्दारी ओके, तपाईँ माओवादीको
जनार्दन शर्माको पक्षमा हामी किन उभ्यौँ भने हाम्रो सम्पत्ति छानबिन होस् भनेर हामीले वर्षौँदेखि माग गरिराखेका छौँ।
प्रचण्डले के गरिरहेको हुन्छ